एकता, विकास, समर्पण, समुन्नत गुल्मीको निम्ति लागि काङ्ग्रेसको प्रण भन्ने मूल नाराका साथ आज नेपाली काङ्ग्रेस गुल्मीको यो ऐतिहासिक र भव्य तेस्रो सम्मेलनमा पाल्नुभएका यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीका महामन्त्री, सिङ्गो देशले आशा र भरोसा गरेको व्यक्तित्व माननीय गगन कुमार थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि सिङ्गो देशले आशा गरेको अत्यन्तै बौद्धिक पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय मिनेन्द्र रिजालज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य सिङ्गो गुल्मीका अभिभावक माननीय डाक्टर चन्द्र भण्डारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य आदरणीय चन्द्रबहादुर केसीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य आदरणीय अजय बाबु शिवाकोटीज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति आदरणीय अमर सिंह पुनज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति आदरणीय भुवन प्रसाद श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सहमहामन्त्री आदरणीय निमा गिरीज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस गुल्मीका पूर्व पार्टी सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसका पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सदस्य साथीहरू, महासमिति महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रीय सभापतिज्यूहरू, प्रदेश कार्य समितिका सभापतिज्यूहरू, पालिकाका सबै आदरणीय सभापतिज्यूहरू, गुल्मी जिल्लाको सिङ्गो अरविन्ददेखि अग्नुबाट आउनुभएका 93 वटाका पार्टीका सभापतिज्यूहरू, जनप्रतिनिधि साथीहरू, कार्यक्रममा सहभागी विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट र मेरो आफ्नो तर्फबाट जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज नेपाली काङ्ग्रेस गुल्मीले भव्य रूपमा ऐतिहासिक तेस्रो जिल्ला सम्मेलनको खुला सत्र हामी सम्पन्न गर्दैछौँ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीको गत कार्तिक 3 गतेको बैठकबाट हामीले निर्णय गरे अनुसार झन्डै झन्डै 6 महिनाको कार्यतालिका निर्माण गरेका थियौँ। त्यो दिनबाट प्रारम्भ भएको गुल्मी काङ्ग्रेसको अभियान अविराम निरन्तर अगाडि बढिरहेको छ। 6 महिनाको कार्यतालिका आज र भोलि गरेर करिब करिब यो कार्यतालिका हामी सक्दैछौँ। यो बीचमा हामीले गुल्मी जिल्लाका 11वटा गाउँपालिकामा गुल्मी जिल्लाको सन्दर्भमा सम्भवतः पहिलो पटक निकै भव्य प्रशिक्षण चलाएका थियौँ। त्यो प्रशिक्षणबाट झन्डै 2200 जना कार्यकर्ताले पार्टीको वैचारिक रूपमा खरो रूपमा उत्र्ने गरी त्यो ढङ्गको प्रशिक्षण प्राप्त गर्नुभएको थियो। त्यति मात्र होइन, हामीले पौष 8 गतेका दिन नेपाली काङ्ग्रेस पार्टीका संस्थापक पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईज्यूको जन्म जयन्तीको अवसर पारेर 93 वडामा हामीले वडा सम्मेलन सम्पन्न गरेका थियौँ भने तत्पश्चात हामीले 12वटै पालिकामा पालिका सम्मेलन सकेका थियौँ। त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई ज्ञात छ, हामीले यो पटक गुल्मी जिल्लाका 4वटा प्रदेश सभा कार्य समितिमा हामीले सम्मेलन सम्पन्न गर्यौँ। अस्ति भर्खर चैतको 1 र 2 गते गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 र 2 गते, 1 गते गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 र 2 गते क्षेत्र नम्बर 1 मा हामीले भव्य रूपमा क्षेत्रीय सम्मेलन सम्पन्न गरिसकेका छौँ। पार्टीको सन्दर्भमा हामीले केन्द्रीय कार्यालयले, केन्द्रीय कार्य समितिले टिआरमा जसरी हामीलाई निर्देशित गरे अनुसार, परिपत्र गरे अनुसार हामीले क्रियाशील संस्थाको नवीकरण काम सम्पूर्ण रूपमा पुरा गरिसकेका छौँ। हामी इन्ट्री गर्ने तयारीमा छौँ। पटक पटक केन्द्रीय कार्य समितिसित मैले पासपोर्ट पनि मागिसकेको छु। आज दुई दुईजना महामन्त्री हुनुहुन्छ। छिटोभन्दा छिटो हामीले यो काम सक्न चाहन्छौँ। यो कुरामा आजको दिनमा राख्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, पछिल्लो पटक विशेष गरी यसो चारैतिर जाने हो भने चारैतिर केही भएन भन्ने जबरजस्ती भाषण निर्माण हुन थालेको छ। त्यो कदापि सत्य होइन। म यहाँहरूको भित्र राख्न चाहन्छु, अब गुल्मी जिल्ला नवीन सम्भावनाको ढोका खोलिसकेको छ। गुल्मी जिल्ला विकास र समृद्धिको हिसाबले जुरुक्क उठ्दैछ। हामी सबैलाई थाहा छ, कनेक्टिभिटीको हिसाबले गुल्मीको समुन्नतिको पहिलो आधारको रूपमा हामीले सालजन्डी सडकलाई लिएका थियौँ। माननीय चन्द्र भण्डारी 2070 सालको निर्वाचनमा उहाँले प्रण गर्नुभएको, प्रतिबद्धता व्यक्त गर्नुभएको जुन फास्ट्याग छ, बुटोलबाट 2.25 घण्टामा यहाँ आउने अब हामी करिब वैशाख जेठसम्म 90% काम सक्दैछौँ। यो गुल्मीको निम्ति ठुलो उपलब्धिमा हो। यति मात्र होइन, आज कालीगण्डकी कोरिडोर हामी यहाँ आउन 6 घण्टा लाग्थ्यो। आज पार्टीको महामन्त्री गगन कुमार थापा त्यहीबाट आउनुभएको छ। मलाई लाग्छ 2 घण्टामा यहाँ आइपुग्नुभयो। अर्को वर्ष हामीले 1.5 घण्टामा आउने गरिकन काम अगाडि बढाएका छौँ। मदन भण्डारी राजमार्ग अब छिटोभन्दा छिटो कालोपत्र हुँदैछ। त्यति मात्र होइन, अहिले हामी सबैलाई थाहा छ विकास र समृद्धिको समुन्नतिको हिसाबले हामीले भोग्नु परेको समस्या, जब रुद्रबेडीबाट वामिटेक्सर जाने क्रममा थुप्रै नागरिकले शास्ति भोग्नु परेको, डहरे खोलाले शास्ति दिएको, आज डहरे खोलाका धमाधम 4वटा पुलहरू एकैपटक बन्दैछन्। यो अर्को हाम्रो समृद्धिको सूचाङ्क हो। त्यति मात्र होइन, चौतामारादेखि गङ्गरेसम्मको सडक जुन चाहिँ मदानी र मालिकाको निम्ति हाम्रा जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि आज हेर्नु झन्डै 3 अरबको ठेक्कापट्टा भएर धमाधम काम अगाडि बढेको छ। अबको 6-7 महिनाभित्र कालोपत्ते गर्ने काम अगाडि बढ्नेछ। यसरी हामीले गुल्मी जिल्ला जुरुक्कै उठ्दैछ। आज प्रत्येक नागरिकले अनुभूत हुने गरी विकास र समृद्धिको यात्रा अगाडि बढेको छ। स्वास्थ्यको क्षेत्रमा हामीले रेसुङ्गा नगरपालिकाको तर्फबाट योभन्दा पहिले हाड जोड्नेको निम्ति, हड्डीको बिरामीको निम्ति मान्छेहरूलाई बुटोल जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो, बाहिर शास्ति भोग्नु पर्थ्यो। अहिले हामीसँग अर्थोपेडिक डाक्टर यही हुनुहुन्छ, हामीले विशेषज्ञ सेवा दिएका छौँ। झन्डै 2 वर्ष भयो, 2 वर्षमा गुल्मीले मात्र सेवा लिएन, आज अर्घाखाँचीले लियो, आज प्युठानले लियो। 2 वर्षको बिचमा झन्डै 1.5 अरब आज गुल्मीको बच्यो। यो हाम्रो अर्को उपलब्धि हो। त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, आज किडनीका बिरामीहरू, मृगौलाका बिरामीहरू आज उपचारको निम्ति काठमाडौँ जानुपर्ने, आज बुटोल जानुपर्ने, बाहिर जानुपर्ने, शास्ति भोग्नुपर्ने, बेड नपाउने। अहिले आज झन्डै 1 वर्षको बिचमा गुल्मी अस्पतालमा हामीले डायलिसिस सेवा दिएका छौँ। 18 जना बिरामीले सेवा लिनुभएको छ। अबको केही समयपछि स्तर वृद्धि गर्दैछौँ, झन्डै 40 जना बिरामीले यो सेवा लिनुहुनेछ। आज गुल्मीमा हामीसँग एयरपोर्ट बनेको थियो, संरचना बनेको थियो, तर आज उडान भएको थिएन। आज काठमाडौँबाट 44 मिनटमा गुल्मी आइन्छ, नेपाल एयरलाइन्सको जहाज चलेको छ। यो तपाईँ हामी सबैलाई थाहा छ। यति मात्र होइन, गुल्मी जस्तो पहाडी जिल्ला जहाँ समृद्धि र समुन्नतिको आधारको रूपमा हामीले पर्यटनलाई लिन्छौँ। पर्यटन प्रजनन पहिलो कुरा हो। त्यसकारणले हामीले भन्यौँ जाउँ हिँड रेसुङ्गा। आज गएको वर्ष 1 लाख मान्छे पर्यटकहरू गुल्मीमा आउनुभयो, यो वर्ष 1.5 लाख मान्छे आउने गरिकन हामीले काम गरेका छौँ। यति मात्र होइन, आज 22-24 लक्ष्य मध्येको इस्माकोट जाउँ र इस्माकोट घुम्न भन्ने इस्मा गाउँपालिकाले चलाएको छ। त्यो अर्को स्थानीय सरकारले गरेको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। त्यति मात्र होइन, इस्मा गाउँपालिकाले सिङ्गो स्वर्गद्वारी र प्युठान जोड्ने गरी सिङ्गो लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई जोड्ने बीच बाटोमा तलपट्टि जैडुङ्गा पार्कमा बीपी पार्क अगाडि बढाएको छ। त्यो अर्को हाम्रो पछिसम्म समुन्नतिको सूचाङ्कमा रहने काम हो। त्यति मात्र होइन, सिङ्गो मदाने गाउँपालिकाले अहिले हाम्रो वृद्ध 73 वर्ष पुगेको हामीलाई गाउँपालिका अध्यक्ष हाम्रो पार्टीको सभापतिले सम्मान गर्यौँ। उहाँ देशभरि लिजामा तृतीय आउनुभयो। त्यति मात्र होइन, उहाँले अहिले कङ्के देउराली जुन चाहिँ उहाँको सपना छ, त्योभन्दा पहिला चक्रबहादुर कुँवर हुनुहुन्थ्यो। उहाँले देहत्याग गर्ने बेलामा तपाईँको अन्तिम इच्छा के छ भन्दा भन्नुभयो, उहाँले मेरो अन्तिम इच्छा म मरेर जाने भएँ, तर यति कङ्के देउराली बनाइदिनु भन्दा भन्नुभएको थियो। त्यो आज झन्डै 1.5 अरबको लगानीमा साकार हुँदैछ। त्यो आज मदाने गाउँपालिकाले गरेको छ। आज कालीगण्डकी गाउँपालिकामा हाम्रो वेद थापा मगर त्यहाँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले दुई कार्यकालको बिचमा काम गर्दा यति धेरै विकास र समुन्नतिको यात्रा अगाडि बढाउनु भएको छ। अस्ति मैले सोधेँ, जयखानीमा गएको वर्ष 15,000 सुन्तला रोप्नुभयो। आज निकै शास्ति भएको नागरिकले खानेपानीको यति दुःख भएको ठाउँमा प्रत्येक घरमा खानेपानीको धारा पुर्याउनु भएको छ। आज सिङ्गो समुन्नतिको यात्रा अगाडि बढेको छ। आज कालीगण्डकी गाउँपालिकामा आज गुल्मी दरबारले निकै महत्त्वपूर्ण काम अगाडि बढाएको छ। त्यहाँ हाम्रो सरोज थापा गाउँपालिका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी योभन्दा पहिला चन्द्रकोट पुग्न कति शास्ति पुग्नु पर्थ्यो, आज चन्द्रकोट पिच बाटोले पुगिन्छ, पिच बाटोमा पुगिन्छ। टिमुरे दहको त्यहाँको पर्यटन पताउनको निम्ति त्यहाँको गाउँपालिकाको उपाध्यक्ष सिङ्गो टिमले काम गरिरहेको छ। यसै गरी मालिका गाउँपालिकामा गुल्मीको सबभन्दा बढी आलु उत्पादन हुने, सिङ्गो गुल्मीलाई काठमाडौँसम्म चिनाउने त्यहाँका जनप्रतिनिधि साथीहरू, त्यहाँको गाउँपालिकाको उपाध्यक्ष पार्टी सभापति हुनुहुन्छ, उहाँले यसरी काम गर्नुभएको छ। त्यस कारणले सिङ्गो गुल्मी समृद्धिको यात्रामा अगाडि बढेको छ भन्ने कुरा म तपाईँहरू बिच रहन चाहन्छु। माननीय दुईजना महामन्त्री हुनुहुन्छ, म एउटा कुरा रहन चाहन्छु। आज निजी क्षेत्र समुन्नतिको पहिलो आधार हो। सरकारले मात्र काम गर्न सक्दैन, तर आज निजी क्षेत्र लगानी गर्न तयार छ। म एउटा यहाँको घटना सुनाउन चाहन्छु। निजी क्षेत्र लगानी गर्ने क्रममा किन कानुन बाधक छ? मलाई लाग्छ महामन्त्रीले यो विषयमा धेरै काम गर्नुभएको छ। म आफूलाई विश्वास छ। एउटा अहिले भर्खर हामीले सम्मान गर्यौँ बेहोरेको सन्तोष कुमार एउटा युवा भाइ, त्यो भाइले भन्नुभयो, दाइ म गाउँ बस्छु, म खानेपानीको उद्योग खोल्छु, रेसुङ्गा जल राख्छु, म काम अगाडि बढाउँछु, तपाईँले मलाई सहयोग गर्नु पर्यो। उहाँले मलाई भन्नुभयो, मैले भाइ के सहयोग गर्नु पर्यो? उहाँले भन्नुभयो, दाइ तपाईँले बत्ती तल पुऱ्याइदिनु पर्यो। मैले भने बत्ती बाल्नलाई कति बजेट लाग्छ? 20 लाख। ठिक छ, यो जिम्मा मेरो।
तपाईँ गाउँ बस्नुहोस्, अगाडि बढ्नुहोस्। उहाँ अगाडि बढ्नुभयो। मैले त्यो बत्ती पुर्याउनुको लागि विद्युतका कर्मचारी ल्याएर बोलाएँ। आज त्यहाँ 3 जना युवाहरू बस्दैछन्। सिङ्गो देशमा युवा प्लान भएको बेलामा ती युवाहरूले सिङ्गो गुल्मीको म्यासेज दिँदैछन्, यसलाई सहयोग गरौँ, त्यहाँ बत्ती बाल्दिउँ भनेर मैले भने। विद्युतका कर्मचारी भन्छन् होइन, हामीले त यसरी निजी क्षेत्रले त्यहाँ काम गर्ने सन्दर्भमा बत्ती बाल्ने कानुन छैन भनेर भन्छन्। उद्वेग लाग्छ, दुःख लाग्छ। मैले फेरि भने होइन साथीहरू, त्यहाँ त एक दुईवटा घर छन् नि, त्यो घरमा त बत्ती पुऱ्याउनु, एउटा पनि घर अँध्यारो नआउने गरिकन काम गराउनु सरकारको कर्तव्य हो। भनिसकेपछि त्यो जिम्मा, त्यो फाइल मलाई दिनुहोस्, म काम गर्छु भने 3 महिनाको बिचमा हामीले बजेट स्वीकृत गऱ्यौँ। अहिले त्यो भाइले त्यहाँ बत्ती पुग्यो। आज उहाँहरूले उद्योग सञ्चालन गर्नुभएको छ। आज कर्मचारी भन्छन् निजी क्षेत्रलाई प्रमोट गर्न मिल्दैन। त्यति मात्र होइन, जब जब उहाँले काम सुरु गर्नुभयो अनि यहाँको बत्ती हामीसँग छैन राम्रो, झ्याप झ्याप बत्ती जान्छ। सन्तोष भाइले भन्छन् दाइ म त केमा फसेँ, हेर्नुहोस् त मेरो बत्तीको यो अवस्था। हामीले धन्न गएको वर्ष भाडगाउँको बत्तीलाई साउदैबाट यहीँमा ल्याएका थियौँ। अहिले हामीले सिधै उनाचुरबाट हामीले डाइरेक्ट लाइन दियौँ। अहिले धमाधम काम भइरहेको छ। त्यो युवामा आशा पलाएको छ। माननीय महामन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, यो कानुन चाहिँ छिटोभन्दा छिटो संसदको बिजनेसको रूपमा आओस्, म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, जङ्गलभरि काठ सडेको छ, हामीले बाहिरबाट अरबौँ काठ ल्याएका छौँ। यसको निम्ति हामी कहिले कानुन बनाउँ? म माननीय चन्दाले अस्ति पनि भने, अब संसदमा यो कुराहरू बिजनेसको रूपमा आउनुपर्छ। यो गर्नको दिन आज हामीले आल्मुनियम प्रयोग गरेका छौँ, तर काठ सडेर गएको छ। अर्को कानुन बनाउनु पर्नेछ, अर्को कानुन संशोधन गर्नुपर्नेछ। म यो कुरा राख्न चाहन्छु। सायद अस्तिको अध्यादेशमा धेरै कानुनहरू अगाडि बढेका छन्। मलाई विश्वास छ यसले निजी क्षेत्रलाई उत्साहित बनाउनेछ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, माननीय महामन्त्रीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, एउटा हामीलाई विश्वास छ, सिङ्गो हामीलाई गर्व छ। तपाईँ स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य क्षेत्रमा गरिएका सुधारका प्रयत्नले आज सिङ्गो देश एउटा आशा र भरोसाको रूपमा अगाडि बढ्दैछ। थुप्रै कामहरू भएका छन्। यो पटक पनि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलले धेरै कामहरू अगाडि बढाउनु भएको छ। हामीलाई खुसी लागेको छ। सिङ्गो काङ्ग्रेस गर्व गर्छ। आदरणीय चन्दाई संजोगले बाँच्नुभयो, पुनर्जन्म पाउनुभयो, तर एउटा व्यक्तिले गर्दा, आज चन्दाईले गर्दा आज चरण अस्पताल सुधार हुँदैछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अस्ति यहाँबाट एकजना बिरामी जसको टाउकाको शल्यक्रिया गर्न पर्ने काठमाडौँमा पुगेछन्, एउटा निजी अस्पतालमा पुगेछन्। अपरेसन गर्नको लागि उनले भनेछन् मेरो अपरेसन गर्न पर्यो भनेर। अनि डाक्टर त्यो उनले मेडिकलले भन्यो तिम्रो अपरेसन गर्न 17 लाख लाग्छ भनेर भन्यो। बिहान के खायो साँझ के खाऊ भन्ने वर्ग फर्केर घर आयो, जीवन र मृत्युको शैयामा लड्यो। पछि संजोगले काठमाडौँमा भयो, उसलाई वीर अस्पताल लगियो। वीर अस्पताल लगेको 4 दिनमा अपरेसन भयो, उसको 17 लाख पैसा बच्यो, गाडी चढेर जय जयकार घर घर फर्क्यो। मेरो आग्रह छ, आज किडनीका बिरामीहरू, आज मुटुका बिरामीहरू, आज क्यान्सरका बिरामीहरू छटपटाइरहेका छन्, आज बेड पाउँदैनन्। कसैले भन्नुपर्छ, मैले भन्नुपर्छ, अर्काले भन्नुपर्छ। मेरो आग्रह छ, एउटा यस्तो व्यवस्था गरौँ, गुल्मीबाट कुनै एउटा बिरामी बस चढेर काठमाडौँ जाओस्, वीर अस्पताल जाओस्, वीर अस्पतालमा उसले इमर्जेन्सीले रेस्क्यु गरोस्, आइसियु चाहिए आइसियु दियोस्, अपरेसन गर्नु पऱ्यो अपरेसन गरोस्। 10 दिनपछि 15 दिनपछि सरकारले सन्चो गराएर गाडी चढाएर बस चढाएर फर्काओस्। सिङ्गो काङ्ग्रेसको जय हुनेछ, सिङ्गो काङ्ग्रेसको जय जयकार मनाउँदै जिल्ला फर्कनेछ। यति गर्यौँ भने टाढैबाट रुख चिन्हमा भोट हाल्नको निम्ति मान्छे उफ्री उफ्री आउनेछ। म एउटा कुरा राख्न चाहन्छु। अर्को कुरा, म जिल्लाभरि घुम्दा एउटा कुरा उठेको मामनज्यू, सुशासनको पाटो हो। आज काङ्ग्रेस सुशासनको कुरामा चुक्नु हुँदैन, प्रत्येक नागरिकको आवाज छ। म आग्रह गर्न चाहन्छु, 46 सालदेखि जोसुकै होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, जुनसुकै पार्टी होस्, जो लाभको पदमा बस्यो, जसले लाभको पदमा बसेर काम गर्यो, जसले अनियमित गर्यो, जसले देश र जनतालाई धोका दियो, त्यस्ता धोका दिनेहरूलाई खुरु खुरु जेल पठाउँ, कारागार पठाउँ, अरूलाई सम्मान गरौँ। यति गर्यो भने टाढैबाट काङ्ग्रेसले भोट चिन्ह, रुख चिन्ह सम्झेर मान्छे उफ्री उफ्री भोट हाल्न आउनेछ। यो कुरा राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अब धेरै कुरा भन्न चाहन्न। गएको निर्वाचनमा गुल्मी जिल्लामा मुस्कोट नगरपालिकाको वडा नम्बर 1 मा उपनिर्वाचन भएको कुरा हामी सबैलाई थाहा छ। त्यो निर्वाचनमा 79 सालमा नेपाली काङ्ग्रेस पार्टीले गठबन्धन गरेको थियो। त्यो बेला माओवादीका साथीहरू हामीसँग हुनुहुन्थ्यो, त्यो बेला अरू साथी पनि हामीसँग हुनुहुन्थ्यो। त्यो बेला हामीले 39 मध्ये त्यो वडामा जितेका थियौँ। यो पटक हामी एक्लै चुनाव लड्यौँ, यति हार्दिकतापूर्ण चुनाव लड्यौँ। एमालेका साथीहरू भेटिनुहुन्छ, सँगसँगै प्रचारमा जान्छौँ। माओवादीका साथीहरू भेटिनुहुन्छ, हामी सँगसँगै प्रचारमा गयौँ। हामीले र्याली गर्दा, हामीले मनोनयन गर्दा सँगसँगै गयौँ, एउटा हार्दिकताको विकास गऱ्यौँ। तर पहिला सबै मिल्दा 39 भोटले जितेको मुसिकोटमा यो पटक 254 भोटले जितेका छौँ। अब 84 सालमा नेपाली काङ्ग्रेस पार्टी चुनाव एक्लै लड्छ, प्रत्येक ठाउँमा विजय प्राप्त गर्छ, जिल्लाभरि झन्डा फहराउनेछ। नेपाली काङ्ग्रेस गुल्मीको यो एउटा अभिलाषा छ। हाम्रो सङ्कल्प, हाम्रो अभिलाषा एउटा मात्रै हो। त्यो भने यो सम्मेलन मात्र भोलिमा हामीले घनीभूत छलफल गर्नेछौँ। खुला सत्र आज सकिसकेपछि भोलि बिहान 9 बजीबाट पार्टी कार्यालयमा घनीभूत रूपमा खुला सत्र चल्नेछ, बन्द सत्र हुनेछ।
बन्द सत्रमा यो पटक हामीले चारवटा प्रदेशलाई चारतिर विभाजन गरेर प्रत्येक साथीको राय लिनेछौँ। एक वर्षको हाम्रो समीक्षा गर्नेछौँ, आगामी एक वर्षको हामीले योजना बनाउँछौँ। यसरी गुल्मी काङ्ग्रेसलाई नयाँ दिशा दिँदै अगाडि बढ्नेछौँ। यसले आगामी निर्वाचनमा कुनै चिन्ता गर्नु पर्दैन काङ्ग्रेस पार्टीलाई। आगामी निर्वाचनमा यसरी मलिन मुहार लिएर मतदाताको बिचमा पुग्ने होइन, स्थानीय सरकारमा बसेर हामीले गरेका प्रत्येक कामहरूको रिपोर्ट कार्ड लिएर यो यो काम गर्यो भन्दा हामी दमदारसित जानुपर्ने स्थिति बनाएका छौँ। यो कुरा आग्रह गर्न चाहन्छु। यति कुरा भनेर म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू सबैलाई उत्साहपूर्वक घर फर्कनुहुनेछ। भोलिको दिनबाट प्रत्येकले काम गर्नुहुनेछ। काङ्ग्रेस पार्टीलाई सशक्त, गतिशील, चुस्त र दुरुस्त बनाउने अभियानमा जसरी सबै साथीहरू लाग्नुभएको छ, सबै साथीहरूलाई म नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भनेर नेपाली काङ्ग्रेस गुल्मी काङ्ग्रेसको अठोट, सबल ओठा सबल वडा सक्षम टोल, विकास, समुन्नति र एकता गुल्मी काङ्ग्रेसको प्रतिबद्धता। धन्यवाद। जय नेपाल।